नमस्ते, 안녕하세요। ल हेर्नुहोस् है त, अब फेरि आज हामी यो सेट 17 को बारेमा छलफल गर्न गइरहेका छौँ। यहाँभन्दा अगाडि हामीले सेट 1 देखि 16 सम्म हामीले हेरिसकेका छौँ। अब आज चाहिँ हामी 17 सेटको हेर्छौँ। यसमा चाहिँ थाम थाम खोरिमुल फोगो मानुन थाना मुन्जाङल कोरुसिप्सियो भनेको छ। एउटा चित्र दिएको छ यसमा है। यसलाई यहाँ के लेखेको छ भने उन्दोङहा भनेको छ। उन्दोङहा भनेको स्पोर्ट्स सुज भनेको, खुदु भनेको छ, खुदु भनेको सामान्य एउटा जुत्ता भयो हैन। अनि स्लिफ भनेको पातलो चप्पलहरू हो। अनि आन्जनहा भनेको सुरक्षित जुत्ता भयो। आन्जनहा सुरक्षित, आन्जन भनेको सुरक्षित, यो वा भनेको छ नि, यो वाले के जनाउँछ? जुत्ता जनाउँछ है। यसले जुत्ता जनाउँछ। उन्दोङहा भनेको स्पोर्ट्स सुज भयो है। आन्जनहा भनेको चाहिँ काम गर्दाखेरि कम्पनीमा लगाउने जुत्ताहरू भयो। यो स्लिफ भनेको पातलो है, टोयलेट बाथरुमतिर लगाउने सानो पातलो चप्पल भयो। अनि खुदु भनेको चाहिँ स्यान्डल है। हो, यस्तो खालको जुत्ता अथवा लेदरको सुजहरूलाई हामीले खुदु भन्छौँ है। यसको एन्सर हुन्छ 2 नम्बर। अब जाउँ हामी अर्को एनुल नाल्लिगो सुविधा भनेको छ। एनुल नाल्लिगो सुविधा, एनुल फरिगो सुविधा, अनि सोनुल नाल्लिगो सुविधा र सोनुल फिल्लीको सुविधा भनेको छ। अब यहाँ चङ्गा उडाएको देखाएको छ। यहाँ सोन भनेको कामना माग्नु हो, कामना हो, विस गर्नु, योसँग त पुरै मिलेन। नाल्लिदा भनेको उडाउनु हो। एनुल नाल्लिगो सुविधा भनेको चङ्गा उडाइरहेको छ भनेको छ। एनुल फरिगो सुविधा फालेको भनेको यो कुनै नि मिलेन। सोन भनेको कामना माग्नु हो, कामना उडाइरहेको छ, कामना मागिरहेको छ भनेको छ, यो भएन। यसको एन्सर हुन्छ 1 नम्बर है, एनुल नाल्लिगो सुविधा। अब जाउँ फिनखाने है। यो चित्रमा आउने अहिले नयाँ मोडल अनुसारको एउटा चित्र दिन्छ अनि केही वर्डहरू अक्षरहरू हुन्छ त्यसमा हैन, त्यो मिस गरेको हुन्छ। त्यो मिसिङ लेटर चाहिँ हामीले फेला पार्न पर्यो, चिन्न पर्यो है। निल हा उ सु भनेको छ। अब यहाँ के हो त? मिनिल हाउसु, पिनिल हाउसु, फिनिल हाउसु, फिनिल हाउसु हैन। अब कुन चाहिँ वर्ड कुन चाहिँ हो त? मिनिल हाउस हो कि पी हो कि फी हो कि यो बी हो है त। अब के हो त? यो भने फिनिल हाउस हो। फिनिल हाउस भनेको प्लास्टिकको टनेल हो। यसमा चाहिँ के जान्छ? यो जान्छ है, फिनिल हाउस हो। अब तपाईहरुले यसमा चाहिँ यो क्वेसन सल्भ गर्न चाहिँ के जान्नु पर्यो भने धेरैभन्दा धेरै वर्ड मिनिङको स्पेलिङ जान्नु पर्यो है। अब लेखेको भए त जानिहालिन्थ्यो त्यत्तिकै हामीले हैन। अब हामी आफैले यो चारवटा अप्सन चुज गर्नुपर्ने भएको कारणले चाहिँ यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ, स्पेलिङ चाहिँ जान्नै पर्छ। त्यसको लागि चाहिँ विशेष आफ्नो तरिकाबाट तयारी गर्नु होला। अब यस्तो खालको क्वेसन आउँछ भनेर मोडेलमा दिएको छ, अब आउनै नआउने त फाइनल एक्जाममा नै थाहा हुन्छ है। अब चारमा चाहिँ एउटा सङ्केत दिएको छ, ट्याक्सी रुल सेउजी मासेउ भनेको छ। सेउदा भनेको रोक्नु है, सेउदा भनेको अब ट्याक्सी भनेपछि यातायातका साधन चाहिँ रोक्नुहुन्छ। सेउदाको अर्थ धेरै लाग्छ, कुनै योजनाहरू बनाउनु हैन। खेवेगुल खेहोएगुल सेउदा पनि हुन्छ, खेवेलु सेउदा नि हुन्छ हैन। अनि ट्याक्सी सेउदा हुन्छ, छाजङ्गो सेउदा हुन्छ। तर यसमा ट्याक्सी अब स्थापना गर्नु भन्ने पनि लाग्छ क्या है। यो भनेको स्थापना गर्नु पनि हुन्छ, त्यस्तो होइन यो रोक्नु। ट्याक्सी, यसको अर्थ ट्याक्सी नरोक्नुहोस् भनेको यो भएन। छाङबी सोगे सोनुल नच्चीमा, छाङबी भनेको उपकरण, उपकरणभित्र चाहिँ सोन भनेको हात चाहिँ नरहेको। छाङबी भनेको मेसिनको उपकरण छ नि, उपकरण है, उपकरणभित्र चाहिँ सोन हात नराख्नुहोस् भनेको। थुरक उन्जन हाजी मासे, थुरक भनेको ट्रक चाहिँ नचलाउनु। अब योलाई ट्रक भनेको हो कि होइन? अब अर्को पनि हेरौँ। अनि छाकबयङ छार्याङ थाजी मासे हो भने छाकबयङ छार्याङ भनेको कम्पनीभित्र प्रयोग गर्ने यातायातका साधन चाहिँ प्रयोग। छाकबयङ भनेको छाकब भनेको काम हो नि त, काममा प्रयोग गर्ने। छार्याङ भनेको यातायातको साधन, यातायातको साधन चाहिँ थाजी मासे हो भनेको नचढ्नुहोस् भनेको यही भइहाल्यो नि। यसले क्रस गरेको छ त्यही भइहाल्यो है। यो 4 नम्बरको चारै हुन्छ एन्सर है। ल अब हामी 5 नम्बर हेर्छौँ है त। 5 नम्बरमा चाहिँ मिचुल चिनबुन भनेको छ। अब यसमा चाहिँ के छ भने अन्डरलाइन गरेको कुरा मिलाउनु पर्यो है। जस्तो यसमा एउटा उल छ, अर्को नि उल छ, एउटा गा छ, अर्को उल छ। अब कुन कुन मिल्छ हेर्नु है त। यहाँ मैले बुझाउन लेखेको छु, कुनै पनि नाउन, त्यो नाउन लागि नाउनभन्दा पछाडि कुनै एक्सन भर्ब आएको छ, एक्सन भर्ब भने कुनै काम गरेको, खाएको, पढेको, लेखेको हुन्छ नि, त्यस्ता कुरो छ भने त्यो नाउनको पछाडि होल रुल लाग्छ। र त्यो नाउनभन्दा पछाडि त्यसको विशेषता व्याख्या गरेको छ, एडजेक्टिभ भनेको विशेषता है, त्यसको विशेषता व्याख्या गरेको छ भने त्यसमा के लाग्छ भने इरगा पार्टिकल लाग्छ। अब हेर्नुहोस् है, यहाँ के भनेको छ भने यो कुन ऊ हो, सादा हो है। यो के हो भन्नुला भने यो मुगप्ता हो, यो मासिदा हो है, यो फिसादा हो, यो फिसादा हो है। अब सादा भनेको एउटा हुन्छ सस्तो हुन्छ, अनि अर्को हुन्छ तपाईँको प्याक गर्नुहुन्छ हैन। अब सस्तो भन्यो भने चाहिँ एडजेक्टिभ भयो, विशेषता भयो। अनि यो प्याक गर्नु भन्यो भने चाहिँ भर भयो। अब भर एक्सन भर छ भने के लाग्छ भने चाहिँ उल लाग्छ भनेको छ है। यहाँ उलु लाग्यो नि त, यो मिल्यो है त, यो मिल्यो। अनि अर्को छ मुगवयो भनेको छ, मुगवयो भनेको चाहिँ एडजेक्टिभ हो, विशेषता भयो। अब के लाग्छ भनेको छ, इरगा लाग्छ भनेको छ। यहाँ इरगा छ छैन, उल यसरी लगाउन पाइएन। हुन त छिम हो नि, यहाँ छिम छ नि, तर त्योभन्दा पछाडि आउने ओड हेर्न पर्यो है। छनौँ कफीका मासेयो भनेको छ। अब कफीका मासेयो भने कुन भर हो, एक्सन भर, खाने पिउने लाउने सबै एक्सन भर जस्तो भयो होइन। अब त्यसमा के लाग्छ, उल्लु लाग्छ। छ मिल्छ यहाँ उल्लु छ छैन, मिलेन। अनि फिसादा, फिसादा भने के भयो, एडजेक्टिभ, एडजेक्टिभमा के लाग्छ, इरगा लाग्छ। यहाँ के लागेको छ, उल लागेको छ, यो मिलेन है। अब के मिलाउनु पर्छ हामीले, एन्सर हुन्छ 1 नम्बर है, एन्सर हुन्छ 1 नम्बर। अब जाउँ हामी 6 नम्बरमा है। अब यसमा के भनेको छ, छुमालते बुसाने खालकयो भनेको छ। छुमाल त्यहाँ के लागेको छ, कुनमा अन्डरलाइन छ भने त्यहीमा अन्डरलाइन छ है। यसमा छुमाल छ, छुमाल, यसमा नेइल छ है, नेइल छ, यसमा ओहु छ है, ओहु छ, यसमा चाहिँ केटिएक्स पछि ई लागेको छ, केटिएक्स पछि के लागेको छ, ई लागेको छ। अब हेर्नुहोस् है त, छुमाल पछाडि के लागेको छ, ते लागेको छ है, छुमाल ते है, छुमालको पछाडि ते लाग्दैन, छुमार ए हुन्छ, छुमाल ते हुँदैन, छुमालको बेला हुँदैन, छुमाल ते ए हुन्छ, छुमार ए हुन्छ है। नेइर ए बुसाने खाल, नेइलको पछाडि के लागेको छ, ए लागेको छ नि। नेइल मोरे अजे, जस्तो अजे नेइल हैन, अनि मोरे हैन, यस्ता कुरामा चाहिँ ए लाग्दैन। समय जनाउने शब्द पछाडि ए लाग्छ, तर नेइल मोरे अझै यस्ता कुरामा चाहिँ, यस्ता शब्दमा चाहिँ ए लाग्दैन, यसमा पनि लाग्दैन। ओहु ए एङवा फायो, ओहु भनेको दिउँसोको टाइम हो, त्यसमा ए लाग्छ, ओहु ए एङवारू फायो भनेको छ, यो मिल्यो। अर्को छ बुसाने खाल्ते केटिएक्स थाल्कयो। अब केटिएक्स भनेको नाउन भयो नि, माथि एक्जाम्पल दिएको थिएँ मैले। अनि त्यहाँ थादा भनेको के हो, चढ्नु भयो। अब यसमा के हुन्छ, इरगा लाग्दैन होइन, यसमा के लाग्छ त, उल रुल लाग्छ है, उल अथवा रुल। यहाँ केटिएक्समा अब रुल लाग्छ, केटिएक्स रुल, यहाँ केटिएक्स ई हटाएर रुल भएको भए यो लाग्छ, केटिएक्स रुल थाल्कयो हुन्छ। एन्सर के भयो त भन्नु भने 3 नम्बरको भयो है। ल अब 7मा चाहिँ छ फिस्तान माल। अब हाम्रो मोडेल अनुसार जुन अहिले एचआरडीले दिएको दुईटा मोडेल अनुसार फिस्तान माल फान्देमाल त राखे जस्तो लाग्दैन, तैपनि बुकमा भएकोले बुककै आधारमा पनि कसैलाई कुनै सेट आउन सक्छ, त्यस कारणले गर्दा पनि फान्देमाल फिस्तान माल पनि यसो याद गरिरहनुपर्छ। अब एक्जाममा आउला नआउला आफ्नो ठाउँमा छ है। अब फिस्तान माल भनेको छ, यहाँ के भनेको छ, मुलगनुल छेगा हादा भनेको छ। मुलगन भनेको सामान, छेगा हादा भनेको हटाउनु भनेको है, सामान यहाँ भएको सामान हटाउनुलाई चाहिँ छेउदा छेउदा फोजनादा युजी हादा है। यो छेउदा भनेको चाहिँ मेटाउनु हुन्छ है, यो फोजन हादा भनेको सुरक्षित गर्नु हुन्छ, सुरक्षित संरक्षण गर्नु, सुरक्षित गर्नु, त्यसलाई सेक्युर गर्नु। युजी हादा भनेको कायम गर्नु, मेन्टेन गर्नु, त्यसलाई व्यवस्थापन गर्नु है, कायम गर्नु अथवा अब प्रसङ्गवश यसको अर्थ धेरै लाग्छ, मेन्टेन गर्नु, कायम गर्नु, व्यवस्थापन गर्नु, त्यसलाई मिलाएर राख्नु भन्ने हुन्छ, समायोजन गर्नु, त्यस्तो अर्थ लाग्छ है। समायोजन पनि हुन्छ, समायोजन गर्नु पनि हुन्छ है। अब यो छिउदा भनेको चाहिँ हटाउनु, यो छिउदा भनेको मेट्नु, यो छिउदा भनेको हटाउनु। अब यसको फिस्तान माल यही भइहाल्यो। अब अर्को छ थाउम थानावा फान्दे मारुन महसिक्निका भनेको छ है। यसमा के भनेको छ भने फिगेरुल सल्छी आधा, फिगे भनेको स्काफोल्डिङ हो है। त्यो घरहरू बनाउँदाखेरि हामीले बाँसको लिङ्गाहरू गाडेको होइन, खटहरू बाँधेको, स्काफोल्डिङहरू पाइपहरू राखेको हुन्छ नि त। यो बिल्डिङहरू बनाउँदाखेरि ढलानहरू गर्दाखेरि होइन, त्यसलाई भन्छ फिगे। सल्छी आधा भने फेरि यसको के छ? फान्दे माल भनेको छ। फान्दे भने के भयो त? फरक है त। अब छाङछाक हादा भनेको जडान गर्नु। अब यो फेरि सल्छी आधा छाङछाक आधा फान्दे माल भएन। छोरी भादा भनेको एसेम्बल गर्नु, जोइन होइन, फिट गर्नु, यो छाङछाक आधा फिट गर्नु, छोरी भादा भने जोइन नै गर्नु हो होइन। अनि थोल्लिँदा भनेको घुमाउनु भयो, हेछे हादा भनेको रिमुभ गर्नु। अब त्यो बनाइसकेकोलाई त्यसलाई खोलखाल गर्न चाहिँ के भन्छ? हेछे हादा भन्छ है त। अब जाउँ हामी 9 नम्बरमा है। 9मा यस्तो खालको बक्स क्वेसन एउटा, किसुक्सा सेथाकी सायङ फामफप भनेको छ है। किसुक्सा सेथाकी सायङ फामफप भनेको किसुक्सा होस्टेलको सेथाकी भनेको वासिङ मेसिन चाहिँ सायङ फामफप भनेको प्रयोग गर्ने तरिका। सेजरुल फिरियो हामेन फिरुहान माङखुम सुसे, सेजे भनेको तपाईँको यो सरफ पाउडर चाहिँ फिरिहान माङखुम भनेको छ नि, फिरिहान माङखुम भनेको आवश्यक पर्ने जति, आवश्यक पर्ने जति मात्र सुसेयो भनेको प्रयोग गर्नुहोस् भनेको है। नमो तुगाउन मुल्लो पाल्ले हामेन, तुगाउन मुल्लो भने तातो पानीबाट पाल्ले हामेन लुगा धोयो भने चाहिँ सेथाकी, अनि यो सँगै लेख्नुपर्ने आएछ, सेथाकीका खोजाङ नामिदा, सेथाकी भनेको लुगा धुने मेसिन चाहिँ खोजाङ नामिदा भनेको बिग्रन्छ, तातो पानीमा धोयो भने कपडा बिग्रिन्छ अरे। अनि सेजे चाहिँ फेरि सेजे हुन्छ, सरफ हालिन्छ नि, आवश्यकता मात्रै हाल्नु, त्योभन्दा धेरै नहाल्नु भनेको है। फाम नुक्के सायङ आजी मासे, फाम नुक्के भनेको राति ढिलो रातिसम्म प्रयोग नगर्नुहोस्। अनि सायङ ठिगान भनेको चाहिँ सिगान भनेको ओजन एदलसी ओहो बिहान 8 देखि बेलुका 10 बजीसम्म प्रयोग गर भनेको छ। किसुक्सा सेथाकी सायङ कि होस्टेलको सेथाकी भनेको वासिङ मेसिन प्रयोग गर्ने तरिकाको बारेमा बक्समा केही कुरा व्याख्या गर्यो। अब यो बक्समा यति कुरो पढ्यो नि हामीले, 3-4 लाइन पढ्यो नि, यो लाइन यो लाइन गरेर पढ्यो नि। अब मिल्ने कुरा छान्नुहोस् त के भनेको छ, सेजरुल माउमगत साइङ हेदो थिएन, माउमगत भनेको इच्छा अनुसार, तपाईँको इच्छा अनुसार प्रयोग गरे पनि पाइन्छ अरे, होइन नि। यहाँ फिरिहन माङखुम मात्रै आवश्यक पर्ने जति आवश्यक पर्ने त्यति मात्रै गर्ने हो, माउमगत भनेको तपाईँ इच्छा अनुसार है, त्यो होइन। सेथाकिरुन फार्म एलसिए सिजा खालु, एलसिए सिजा खालु, एलसीमा सुरु गर्न सकिन्छ। एलसीमा त सुरु गऱ्यो भने त यो सेथाकी के हुन्छ तपाईँको 1 घन्टा 1.5 घन्टा लाग्छ नि युज गर्नलाई, होइन? 10 बजीसम्म मात्रै हो। फार्म एलसिए सिजा खालु सब सुविधा है, यो गरिँदैन, गर्न सकिँदैन 10 बजे होइन। सेथाकी सायङ किगानी छेहानी सुविधा, छेहान भनेको लिमिट छ, सीमित छ। सेथाकी प्रयोग गर्न दिने समय चाहिँ छेहान भनेको सीमित छ, सीमित छैन त। यो ओजन एदलसी बुथ एलसी काजी मात्रै गर्न पाइन्छ, अरू बेलामा गर्न पाइँदैन हो। एन्सर हुन्छ यही हुन्छ होला, अरू कुनै। तुगाउन मूल्य पाल्ले हामी केको थाके थेमिदा, तुगाउन मूल्य पाल्ले हामेन भनेको तातो पानीबाट लुगा धोयो भने केको थाके थेमिदा सफा हुन्छ अरे, होइन नि। यी तुगाउन मूल्य पाल्ले हामेन सेताकीका खोजान, सेताकी बिग्रिने हो, यो कपडा सफा हुने होइन। त्यही भएर के भन्नु पर्यो, फेरि यसको आधारमा चाहिँ यो यस्तो बक्स क्वेसन छ नि, बक्स क्वेसन आयो भने यस्तो स्टारहरू दिएको ठाउँमा, सानो ब्राकेटहरूले लेखेको ठाउँमा जे जे सानो सानो अक्षर लेखेको हुन्छ नि, त्यहाँभित्र एन्सर लुकेको हुन्छ है। यो बक्स क्वेसन चाहिँ यता माथि भन्दा नि सानो ठाउँमा चाहिँ हाम्रो जहाँ आँखा पुग्दैन नि हो त्यहाँनिर एन्सर लुकेको हुन्छ। अब त्यो बक्स टक्कै हेर्ने अनि ब्राकेटभित्रको डट डटभित्रको सानो सानो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ है। ल यो 9 को नि सकियो। अब हामी जाउँ 10 नम्बरको ग्राफमा है त। 10मा चाहिँ ग्राफ छ। ठाउँ छिकजाङिन्दुरी दुरै छुइमी हल्दोङे थिए। तलको चाहिँ छिकजाङिन्दुल भनेको स्टाफहरू, कम्पनीका स्टाफहरूको छुइमी हल्दोङ रुचिका क्रियाकलापको थिए बारेमा छोसान सीमिता भनेको सर्वेक्षण गरेको, अनुसन्धान गरेको कुरा हो। खुरिमे थियान सल्मेग्रो, यो खुरिममा लेखेको छ नि, यो बक्समा लेखेको कुरा छ, मिल्ने कुरा छान्नुहोस् भनेको छ है। अब हेर्नुहोस् त यहाँ टिभी सिछङ भनेको टिभी हेर्नु 39% थियो, सोफिङ 3% थियो, अप्ता केही पनि छुइमी हल्दोङ, छुइमी हल्दोङ छ नि, छुइमी हल्दोङ केही पनि नभएको मान्छे 12% थियो। आक्की यङमा दुङ मुनवा हल्दोङ भनेको छ, आक्की भनेको बाजाहरू बजाउने, गानाहरू गाउने, फिल्म हेर्ने जस्ता मुनवा हल्दोङ सांस्कृतिक क्रियाकलाप गर्ने 6% थियो। सुपोछु हल्दोङ, सुपोछु स्पोर्ट गेम खेल्ने 10% थियो। थुङसाङवा एहेङ भ्रमण गर्ने, ट्राभल गर्ने, हाइकिङ गर्ने 16% थियो। थोक्स भनेको चाहिँ 14% थियो। किताबहरू पढ्ने चाहिँ 14% है। अब हेर्नुहोस् है त, उन्दोङुल छुइमिरो हानुन छिकजाङिन दोरी छलबान इसाङिन्दा भनेको छ। उन्दोङरो छुइमी हाल्दोङ, उन्दोङ भनेपछि कहाँ जानु पर्यो हामी हेर्नलाई भन्नुला भने ए यहाँ जानु पर्यो। यहाँ के भन्छ छलबान इसाङ भनेको छ।
है। उन्दोङ भने सुपोचु भयो, छलबान इसाङ भनेको 10% मिलेन। छुइमी 활동 하지 않은 직장인이 10% 이상입니다. 취미 활동 하지 않은 사람이 रुचि क्रियाकलाप नगर्ने मान्छे चाहिँ हाजी आनु नगर्ने अप्ता मान्छे 15%। यहाँ सिपो ई छ, यहाँ चाहिँ 10% 10% बढी छ भनेर छ, यहाँ 12% छ, यो मिल्यो होला है। अर्को हेर्नु त, टेलिभिजन सिछङुन छिकजाङिनी, टेलिभिजन सिन्छङ उन भनेको टिभी हेर्ने स्टाफहरू चाहिँ छुइमी जुङ भनेको रुचिका मध्ये खाजाङ छक्सुम सबभन्दा कम छ। यहाँ के टेलिभिजन छिन्छङुन छुई छिकजाङिन टिभी हेर्ने छिकजाङिन भनेको स्टाफहरूको स्टाफ चाहिँ छुइमी जुङ भनेको रुचि मध्ये खाजाङ छक्सुम सबभन्दा कम अरे। टिभी हेर्ने सबभन्दा कम छ नि त, छैनन्, सबभन्दा धेरै नै त्यही होला सायद, त्यही हो। अनि छेक इङ्नुन साराम बोधा, छेक इङ्नुन साराम भनेको यो 14% छ नि, यो पर्सेन्ट भन्दा सोफिङुल छुल्गिनुन सेक्जाङमा सोफिङमा रमाइलो, यो 14% भन्दा छेक इनुन साराम भनेको थोक्स इनुन साराम बोधा सोफिङ छुल्गिनुन सिक्जाङ सपिङमा रमाइलो गर्ने मान्छे चाहिँ मानसिमिदा अरे छ त छैन है। एन्सर के भयो त भन्ला भने छुइमी 활동 하지 않은 직장인들은 रुचि क्रियाकलाप नगर्ने स्टाफहरू चाहिँ 10% 10% इसाङइन्दा भनेको बढी छन् भनेको छ। एन्सर हुन्छ 2 नम्बर है। ल अब जाउँ हामी 11बाट फिन खाने है। फिन खानेमा चाहिँ के के छ है। खाछुगुल खन्गाघागे खिरोगी उए, खाछुक भनेको जनावर, घरपालुवा जनावरलाई खाछुक हुन्छ। घरपालुवा जनावरको खन्गाघागे खिरोगी भनेको स्वस्थ हुने गरी हुर्काउनुको लागि है। गी उये भनेको निम्ति, के को निम्ति? स्वस्थ भएर हुर्काउनुको निम्ति। छुक्सा भनेको गोठ चाहिँ हेया हामीदा भनेको गर्नुपर्छ। खुरक्षी आनुमेन त्यसो गरेन भने खाछुक दूरी भनेको जनावरहरूलाई चाहिँ फेङ्गे खल्लिसी सुविधा भनेको रोग लाग्न सक्छ। अब खारो नि यो छुक्सारू खन्गाघागे खाछुगुल भनेको जनावरहरूलाई चाहिँ खन्गाघागे खिरोगी भए राम्रोसँग हुर्काउनु निम्ति छुक्साहरू छङ्गी छग्रो छङ्सो हे हामीदा खुदेरो दोगी हे हामीदा त्यत्तिकै राख्नुपर्छ। मेल मक्कीमान छुगी भन्दा हरेक दिन खाना मात्रै दिनुपर्छ। हान्दाले हानबन मान एक महिनामा एकचोटि मात्र छङ्सो हे हामीदा है, एक महिना एकचोटि गर्नुपर्छ, खानेकुरामा दिनुपर्छ, त्यत्तिकै राख्नुपर्छ, नियमित रूपमा सफा गर्नुपर्छ। छङ्गी छङ्गो भनेको नियमित रूपमा सफा गर्नुपर्छ भनेपछि छङ्गी छग्रो छङ्सो हे हामीदा खुरक्षी आनु भने त्यसो गरेन भने खाछुक धुरी जनावरहरूलाई चाहिँ फियाङ्गे भनेको रोग चाहिँ खल्लिल सिसिन्दा भनेको उसलाई रोग लाग्न सक्छ है। एन्सर हुन्छ 1 नम्बर। अब जाउँ अर्को है। छाङमुरुल थुनथुनागे, छाङमुल भनेको चाहिँ तपाईँको वनस्पति हो क्या, बिरुवाहरू है, नर्सरीका बिरुवाहरू, बोट बिरुवा हुन्छन्, वनस्पतिहरू चाहिँ थुनथुनागे खियोगी वेस भनेको बलियो गरी राम्रोसँग है हुर्काउनको निम्ति मोजोङुल सिम्गी छने, मोजोङ भनेको बिरुवा, बिरुवा सिम्दा भनेको रोप्नु, सिम्गी छने भनेको रोप्नु अघि डटर पुरै हामीदा भनेको छर्नुपर्छ है, बिरुवा रोप्नुभन्दा अगाडि छर्नुपर्छ। खुरक्षी आनुमेन त्यसरी छरेन भने छाङमुली छाल छाराजी आन्सुम्दा, छारादा भनेको थाहा छ नि, छारादा भनेको हुर्काउनु हो होइन, छाराजी आन्सुम्दा भनेको नेगेटिभ फर्म हो, छाराजी आन्सुम्दा हुर्काउँदैन। थुनथुन हागे खियोगी वे राम्रोसँग बलियो गरी हुर्काउनुको निम्ति मोजोङुल सिम्गी छ भने बिरुवा रोप्नुभन्दा अगाडि छाप्छोरुल पुरै आउँदा झार, छाप्छो भने के हो, झारपात, झारपात छर्नुपर्छ। मोजोङ सियात, मोजोङ भनेको बिरुवाको बिउ होइन, सियात भनेको बिउ हो नि त होइन, बिउ छर्नुपर्छ। थेबी भनेको चाहिँ मल हो, मल छर्नुपर्छ। नोङ्याक भनेको औषधि छर्नुपर्छ। खुरक्षी अनुमेन त्यसो गरेन भने छाङमुली छाल छाराजी अनुसुविधा। अब बिरुवा रोप्नुभन्दा अगाडि नै मल छर्नुपर्छ भने कि औषधि छर्नुपर्छ भने त अब त्यसको लागि त बिरुवा रोप्नुभन्दा अगाडि मोजोङुल सिम्गी छने थेबीहरू पुर्यायो भने थेबी भनेको औषधि सरी मल छर्नुपर्छ, बारीमा मल छर्नुपर्छ। नोयाक भनेको चाहिँ औषधि हो है, कीटनाशक औषधि, औषधि छर्ने होइन। हामीले के गर्नु पर्यो भन्नुलाई भने यसमा चाहिँ मल छर्नु पर्यो है। एन्सर हुन्छ 3 नम्बर। ल अब यसै गरी हामी अर्को नम्बर हेरौँ। फोदोरुल खनगाङहागे खिउगो, फोदो भनेको अङ्गुर, खनगाङहागे भनेको राम्रोसँग भनेको स्वस्थ राम्रो खालको राम्रोसँग अलिकति दाना लागेको भन्नु खोजेको होइन। खनगाङहागे खिउगो स्वस्थ हुने गरी हुर्काउने र नोयाक फिहेरुल छुरीगो, नोयाक फिहे भनेको औषधिकोबाट हुने हानि नोक्सानी है, त्यसलाई राम्रोसँग हुर्काउने र औषधि छर्दाखेरि त्यसबाट हुने हानि नोक्सानलाई चाहिँ छुरीगी वे भनेको घटाउनको निम्ति, घटाउन के घटाउन, नोयाक फिहे भनेको औषधिको ले देखा परेको कमी कमजोरी घाटा नोक्सानलाई चाहिँ घटाउनको निम्ति फोदोए भनेको अङ्गुरमा फिनिल छेग खाजिरुल छारुगो मुलमान छुगो फोङजिरुल सुई वय होइन सुई व। अब के भन्नु पर्यो भने फोदोए अङ्गुरमा फिनिल छेग भनेको फिनिल भनेको प्लास्टिक हटाउने, हटाउनु पर्छ। खाजिरुल छारुको खाजी भनेको हाँगाहरू काट्नुपर्छ, हाँगा काट्नुपर्छ। फिनिल छेग भनेको फिनिल भनेको प्लास्टिक हटाउनु पर्छ हैन, हटाउने अनि हे हामीले भने भन्नुपर्छ भनेको छ। मूलमान छुगो भनेको पानी मात्र दिनुपर्छ र फोङजी वे सुई व फोङजी सुइदा भनेको छ नि, यो सुइउदा भनेको अङ्गुरको झुप्पा कुनै पनि सागुवा भयो फे भयो त्यसलाई चाहिँ प्लास्टिकले कभर गरिन्छ नि, त्यसलाई सुइउदा भन्छ। यसको दाहरू उयो फोङजिरुल भनेको प्लास्टिक थैलोबाट चाहिँ बेर्नुपर्छ। खरची आनुमेन त्यसरी प्लास्टिकको झुप्पा त्यो अङ्गुरको झुप्पालाई प्लास्टिकले बेरेन भने भनेको होइन। खरची आनुमेन नोयागी छिकचप थाक्कना, नोयाक भनेको औषधि छरेको औषधि छिकचप प्रत्यक्ष थाक्कना भनेको टच हुन्छ, त्यो झुप्पामा टच हुन्छ। अथवा सेवे भनेको चराको फिए भनेको नोक्सानी चाहिँ फादुल सिस्ना भनेको पाउँछ। चराले पनि त्यसलाई ठुङ्न सक्छ, पाकेको अङ्गुरलाई चराले खान सक्छ। र औषधि छर्दाखेरि किरा नलागोस् भने औषधि छर्दाखेरि डाइरेक्ट फेस टु फेस त्यो दानामा पनि औषधि लाग्न सक्छ भन्नु है त। अब के भन्नुपर्छ भने फोदोरुल खन्गाङाई खिउगो नोयाङ फिहेरुल छुरेगी उये फोदोए फोङजिरुल सुइव या हामीदा, सुइव या हामीदा भनेको थैलोले चाहिँ फोदोमा चाहिँ थैलोले बेर्नुपर्छ। त्यसो गरेन भने नोयाङे छिकचक थाक्कना औषधिले डाइरेक्ट टच गर्छ अथवा सेफ हे भनेको चराको नोक्सानी चाहिँ फादुल पाउन सकिन्छ। एन्सर हुन्छ। छोइगुन छोसाउल तारुमेन साङसु दोगन हे, साङसु दोगन भनेको पानीको पाइप। छोइगुन छोसा भर्खरको सर्वेक्षण अनुसार भर्खर एउटा कुनै सर्वेक्षण गरेको थियौँ, त्यसलाई हेर्ने हो भने साङसु दोगन भनेको पानीको पाइपमा चाहिँ डडडी फाल्सिङ हेत्ताको हामीले फाल्सिङ आधा भनेको देखा, यो पानीको पाइप चाहिँ केही कुरा देखा पर्यो। इरो इने यसको कारणद्वारा, इरो इने भनेको यसको कारणद्वारा, यसको कारण होइन, यसको कारणले साङसु दोगाने मोरे सेको, साङसु दोगाने छ भनेको पानी को सप्लाई गर्ने ऊबाट चाहिँ के भन्छ मूल भने पानी चाहिँ सेको चुहेर साङे फुलफेन हे भनेको प्रयोग गर्न चाहिँ गाह्रो अनुभव भएर साङवाङे फाल्सिङ हागो इत्तानुन मारेन्दा साङवाङ अवस्था चाहिँ फाल्सिङ हागो भनेको पत्ता लगाइरहेको छ भनेर भनेको छ है। अब यहाँ के भनेको छ भने फेरि भन्छु है। छोइगुन आजभोलि छोसाए भर्खरैको इन्भेस्टिगेसन सर्वेक्षण अनुसार साङसु दोगाने साङसु दोगानमा फेगवान खेउछे भनेको छ। फेगवान भनेको पाइप, खेउछे भनेको रिप्लेस गर्नु, फेगवान पाइप रिप्लेस गर्नु हैन। एनग्युल भनेको चर्कनु, चर्किनु हैन। सुदोगान सक्छे भनेको सरी सुदोगान सेछक भनेको, सुदोगान भनेको पानीको पाइप, सेछक भनेको धुनु। फेगवाने मूल खङ्गो भनेको, फेगवान भनेको पाइपमा मूल भनेको पानी, खङ्गो भनेको आपूर्ति गर्नु, पानी सप्लाई गर्नु। के हुन्छ यो पानी सप्लाई गर्नु कहाँ, फेगवान पाइपमा। अब हेर्नु है त, छोइगुने छोसाए तारुमेन साङसु ग्वाने ख्युनेल इगा ख्युनेरिका फालसेङ इ भनेको त यो पार्टिकल कुन छ भनेको हैन, यहाँ र पार्टिकल इ लाग्छ। ख्युनेरी फालसेङ हेत्ताको हामीलाई त्यो चर्कियो भनेर भनेको छ। इरो इने यसको कारणले साङसु दोगाने सब मुरुल सेको योबाट पानीको पाइपबाट पानी चुहिएर हैन साङे फुलफेन उल केक्नुन साङवाङी फालसेङ हादागो इत्तागो हामीदा, त्योबाट चाहिँ पानी चुहिएको घटना देखा परेको छ भनेर भनेको छ। भनेपछि खिउनेल भयो, खिउनेल भनेको चर्कनु भयो। अब हामी अर्को नम्बर हेरौँ है त। खन्सल हेन्जाङ एस, खन्सल हेन्जाङ भनेको निर्माण कन्स्ट्रक्सन कम्पनीमा छाकाबुल खेसोक हागी वे काम चाहिँ खेसोक लगातार हागी वे गर्नको निम्ति इजे भनेको अहिले डडर सल्छी हामीदा भनेको फिट गर्नुपर्छ है। खन्सल हेन्जाङ एस निर्माण कम्पनीमा छाकप काम चाहिँ खेसोक हागी वे भनेर लगातार काम गर्नको निम्ति इजे अहिले चाहिँ डडर सल्छी हामीले डडर फिट गर्नुपर्छ। यी छाकप हेर्नुन् यो काममा चाहिँ फ्लेट थाई वा उइजिफिन, फ्लेट थाई भनेको प्लेट टाई, त्यो स्काफोल्डिङको दायाँ बायाँ कस्दाखेरि प्रयोग गर्ने टाई र उइजिफिन भने त्यसलाई अड्काउने पिन चाहिँ फेरि हामीलाई आवश्यक पर्छ। आन्जन हागो खेन्गो हागे खन्जो, आन्जन हागो सुरक्षित र खेन्गो भनेको मजबुत, मजबुत होइन, र आन्जन भनेको सुरक्षित र मजबुत खुजोमूल भनेको संरचना चाहिँ खोजङ हानुन गसी भनेको संरचना गर्ने बनाउने कुरा चाहिँ छुङ्गे हामीदा भनेको महत्त्वपूर्ण हुन्छ। अब के हो त भन्ला भने खन्सल हेन्जाङ एस छाकबुल खेसो खागी उये इजे छङ्गी फेसन भनेको छ। छङ्गी फेसन भनेको छङ्गी भनेको बिजुलीको तार वायरिङ गर्नु है, बिजुली वायरिङ गर्नु, तार वायरिङ गर्नु होइन। सुदोग्वान भनेको पाइपलाइन भइहाल्यो। अनि खासल खुजोमूल भनेको अस्थायी संरचना भनेको अस्थायी संरचना के कुनै पनि संरचना भनेको अस्थायी संरचना भनौँ न, संरचना होइन। र अनि अर्को छ फेगन छङ्सो भनेको पाइपको सरसफाइ। अब के गर्नुपर्छ भन्नुलाई भने खन्सल हेन्जाङेस छाकबुल केसो घागे यो निर्माण कम्पनीमा काम चाहिँ लगातार काम गर्नको लागि इजे अहिले चाहिँ खन्सल खुजोमूल सल्छ्या, खन्सल खुजोमूलको स्काफोल्डिङ क्या अस्थायी संरचना भनेको स्काफोल्डिङको काम गर्नुपर्छ भन्नु खोजेको होइन, त्यो गर्नुपर्छ। यी छाका यो स्काफोल्डिङ भनेको पाइपहरू कस्ने हो क्या, घर वरिपरि घर बनाउँदा फेरि विभिन्न फलामको पाइपहरू बाँसको काठहरू बाँसहरूले चाहिँ अड्याएको हुन्छ नि, हो त्यसलाई भन्छ यो फेगोन होइन त, के भन्छ फिगे भन्छ नि, हो त्यही हो। सल्छी हामीदा यी छाकब हेरौँ यो काममा चाहिँ फ्लेट थाई आवश्यक पर्छ, विजिफिन आवश्यक पर्छ र आन्जनहाको सुरक्षित र खेन्गो भनेको मजबुत हुने गरी खुजोमूल भनेको संरचना वस्तुहरू चाहिँ खोजङ हानुन भनेको फिक्स गर्ने बेलामा चाहिँ छुङ्गे हामीदा भनेको महत्त्वपूर्ण हुन्छ है। एन्सर के भयो त भन्नुलाई भने एन्सर भयो 3 नम्बर। ल अब अर्को हेरौँ। ओनुरुन खोङसा हेन्जाङ एस खङ्क्रितुरु, खोङसा हेन्जाङ भनेको खोङसा भनेको निर्माण, हेन्जाङ भनेको क्षेत्र, निर्माण क्षेत्र त्यो साइट हुन्छ नि, काम गर्ने साइट हुन्छ नि, हो काम गर्ने साइटमा चाहिँ खङ्क्रितु भनेको गिटी बालुवा सिमेन्ट मिसाएको कङ्क्रिट है, खङ्क्रितु भन्छ नि। खोन्क्रितु डडर नारीमिदा भनेको दिन हो है, दिन हो। खोत खङ्क्रितु मिक्स ट्रक, खोत भनेको छिटै, खङ्क्रितु मिक्स ट्रक भनेको कङ्क्रिट मिक्स गर्ने ट्रक चाहिँ थोछा खाय आइपुगेर खुजो मूल भनेको संरचना गर्ने जुन संरचना ऊ हुन्छ नि काम, त्यसमा चाहिँ खङ्क्रितु भनेको कङ्क्रिट चाहिँ फुत्को भनेको खन्याएर थाजिनुन छाक भनेको त्यसलाई पेल्ने काम चाहिँ छिनेङ थेल एजङ भनेको तयारी गर्ने योजना भनेको एजल भनेको एजङ भनेको योजना इम्दा भनेको हो भनेको है त। अब यहाँ फेरि भन्छु, ओनरुन खोङसा हेन्जाङ एस खङ्क्रितुल छमगम हानुन, छमगम हानुन भनेको चेक गर्ने नाली। आज चाहिँ कन्स्ट्रक्सन साइटको निर्माण कुनै घर कुनै बिल्डिङ कुनै अब संरचना बनेको छ त्यो ठाउँमा चाहिँ कङ्क्रिट चेक गर्ने दिन हो अरे। थासल हानुन भनेको कङ्क्रिट भनेपछि कङ्क्रिट चाहिँ खन्याइन्छ नि, खल्याएर खन्याएर त्यसलाई मिलाइन्छ, यताउता गरेर त्यसलाई पेल्ने काम गर्छ हो, त्यसलाई चाहिँ थासल भन्छ। कङ्क्रिट थासल भनेको खन्याउनु होइन, खन्याउने दिन हो। थाजिदा भनेको पेल्ने दिन हो, फुत्ता भनेको खन्याउने दिन हो होइन। अब के हुन्छ, फुत्ता र थासल के फरक छ, थाजिदामा के फरक छ भन्नुलाई भने आज चाहिँ खोङसा हिङजाङेछ निर्माण कन्स्ट्रक्सन साइटमा कङ्क्रिट चाहिँ खन्याउने दिन हो। खोत कङ्क्रिट मिक्सर छिटै कङ्क्रिट मिक्सर भने रेमिकोन छ नि, रेमिकोन त्यो गिटी बालुवा सिमेन्ट घोल्ने गाडी छ नि, त्यो चाहिँ थोछा खाया आइपुगेर खुजो मोरे भनेको संरचना, जुन एउटा बिल्डिङ भवन बन्दैछ त्यसमा चाहिँ कङ्क्रिट खुदको कङ्क्रिट खन्याएर थाजिनु छाकप भनेको त्यसलाई पेल्ने काम चाहिँ छिनेङ थेल एजङ भनेको तयारी गर्ने योजना छ भने है त। अब थाजिदा भनेको चाहिँ के हो भने तपाईँले त्यहाँ खन्याइसक्नुहुन्छ नि, गिटी बालु सिमेन्ट खन्याएर त्यसलाई पेल्ने कामलाई थाजिदा भन्छ, खन्याउने मात्रै कामलाई भुत्ता भन्छ। तर थासल हान्नु छाकप भनेको चाहिँ खन्याएर पेलेर मिलाउने काम सबैलाई थासल भन्छ। समग्रमा चाहिँ थासल हुन्छ। थासलले चाहिँ यी दुईटा कभर गर्छ। यसले चाहिँ हैन, यसले जस्ट खन्याउने मात्रै काम गर्छ, यसले पेल्ने काम गर्छ, यसले चाहिँ खन्याएर पेल्ने काम गर्छ। हो, यो चाहिँ हामी खन्याएर मात्रै भएन, चाङ लगाएर मात्रै भएन, पेल्न पर्यो नि। हो, थासल हान्नु नारिन्दा भनेको छ है त। एन्सर हुन्छ 2 नम्बर। ल अब हामी 7 नम्बर हेरौँ है त। अवि चाहिँ अवि है यसमा है। खङ्कृत आने, खङ्कृत आने भनेको त्यो तपाईँको गिटी बालुवा सिमेन्टको मसला बनाएको हुन्छ नि, त्यो भित्र चाहिँ छलगुन भनेको रड है। यो गिटी बालुवा सिमेन्ट घोलेको भित्र रड चाहिँ छलगुन रड चाहिँ थोमेन्देरो भनेको नक्सा अनुसार, यो बनाउने नक्सा त्यसको डिजाइन त्यसको आकार प्रकार अनुसार न भनेको राखेर फुजोमूल भनेको संरचना, त्यो गर्ने संरचना चाहिँ थुनथुन हागे हागो बलियो गरी गर्ने र खुमी खागना, खुमी खाँदा भनेको चिरा पर्नु हो के, चिरा पर्नु, यसो लाइन देखा पर्नु के, चर्कनु के, चिरा पर्नु। खुमी खागना फेनहेङ फेल गत भनेको अलि बिग्रनु, त्यसको परिवर्तन हुनु, त्यसको अलिक कमजोर हुने कुरालाई चाहिँ माग्नुन छाक भनेको ब्लक गर्ने, रोक्ने, माग्दा भनेको रोक्नु है, रोक्ने काम हो। छुरो प्राय खिदुङ भनेको पिलर, फो भनेको बिम है, यो खिदुङ भनेको पिलर, यो फो भनेको बिम, स्ल्याब भनेको स्ल्याब हुन्छ नि, स्ल्याब है, स्ल्याब आनेछ हाँगो गरिन्छ र कङ्क्रिट खुजुमुल, कङ्क्रिट खुजुमुल भनेको कङ्क्रिटको संरचनाको पेते भनेको छ नि ढाँचा, त्यसको पे भनेको हड्डी हो नि, त्यसको अस्थि पञ्जर भनेको त्यसको एकदम बलियो अस्थि पञ्जर चाहिँ मान्दनुन इरिमिदा भनेको बनाउने काम हो है। अब यो कङ्क्रिट खन्याएको नि हामीले होइन, जस्तो यो स्ल्याब भयो, पहिले हामी स्ल्याबमा के गर्छौँ, अब रड बुन्छौँ हो। यो रड भनेको के भयो त, यो छलगुन थोमेन्दर, यहाँ कसरी गर्ने, यो ढाँचा अनुसार हामी रड बुन्छौँ। अनि के गर्छौँ हामी कङ्क्रिटलाई चाहिँ अनि कङ्क्रिट राख्छौँ र खोजोमूल थुनथुन अघि हागो होइन, अनि यसलाई चाहिँ के गर्छौँ बलियो गरी गर्नको लागि र खुमी खागना, यहाँ चर्कने चिरा पर्ने कुरालाई चाहिँ र फेनहेङ भनेको बिग्रने भत्कने कुरालाई चाहिँ रोक्ने काम हो यो रडको चाहिँ। छुरो प्राय खिदुङ भनेको पिलर, पिलर बुन्दाखेरि चारतिर पिलर बुन्दाखेरि, बो भनेको यो बिम गर्दाखेरि, स्ल्याब भनेको स्ल्याब होइन, ढल पानीको जुन भुइँमा राख्ने स्ल्याब हुन्छ नि, हो स्ल्याब आनेछ भित्र चाहिँ गरिन्छ यो काम चाहिँ। र कङ्क्रिट खुजुमुल भनेको कङ्क्रिटको संरचना चाहिँ पेते भनेको चाहिँ अलिकति बलियो बनाउने क्या, के भन्छ अस्थि पञ्जर जस्तो क्या, हड्डी जस्तो क्या, हड्डी त्यसको संरचना भनेको छ, त्यसको संरचनालाई चाहिँ संरचना बनाउने कुरालाई चाहिँ बनाउने काम हो अरे। यो के हो त यो भने हेचे छाकब हो कि थाजिम छाकब हो कि अनि थासल छाकब हो कि फेगुन छाकब हो त। अब फेगुन भनेको चाहिँ रडहरू बुन्ने काम भयो होइन, थासल छाकब भनेको यो माथि अघिल्लो क्वेसनमा आएको थियो गिटी बालु सिमेन्ट मसला खन्याउने काम भयो, थाजिम भनेको त्यसलाई पेल्ने होइन दल्ने काम भयो, हेचे भनेको त्यसलाई रिमुभ गर्ने काम भयो। अब के भयो त भन्दा भने फेगुन छाकब होइन, फेगुन छाकब भनेको रडहरू यसरी बुन्ने काम हो, थासल भनेको खन्याउने काम भयो, थाजिम भनेको खन्याएको कुरालाई चाहिँ पेल्ने होइन, यसरी मजासँग पेल्ने काम भयो, अनि हेचे भनेको यहाँ भएको कुरा चाहिँ रिमुभ गर्ने काम चाहिँ हेचे भयो है त। अब जाउँ हामी अर्को नम्बरमा है। यसमा के भनेको छ, मोसे थियान भनेछ है। यो औईमा यति धेरै लामो त अलि आउँदैन, तैपनि अब प्र्याक्टिसको बेलामा अलि जति के गरौँ न भने अब अलिक सहिलो हुन्छ भनेर धेरै कुरा बुझ्यो भने पछि एक्जाममा सहिलो हुन्छ भनेर धेरै कुरा गऱ्यो। यो औईमा चाहिँ नर्मली एउटा सेन्टेन्स आउँछ क्या, एउटा सेन्टेन्समा एउटा वर्डको बारेमा मात्रै व्याख्या गरेको हो। यो मोसे थियानमा चाहिँ अलिकति के को बारेमा भन्दा अलिक धेरै नै व्याख्या गर्नु पऱ्यो नि त, एउटा मात्रै लाइन अलि हुँदैन, दुई तिन लाइन हुन्छ, यसमा चाहिँ नर्मली एउटा लाइन जति आउन सक्छ है। ल अब यो प्र्याक्टिसको बेलामा त हामीले जे जति गरेर पनि केही फरक परेन है। अब उरी वैसा थोङ्न्योदुरुल छुजुङ एनोन वैसा एस फिसतान इरुल इलदुरुल हाजिमान उरी वैसा मोसे थियान है। हाम्रो कम्पनीका स्टाफहरूले चाहिँ छुजुङ एनोन भनेको अफिस खोल्ने दिन भनेको फेङ्गिल के फेङ्गिल, फेङ्गिलमा चाहिँ वैसा एस भन्ने कम्पनीमा फिसथान इरुल हाजिमान, फिस्तान इल भनेको उस्तै उस्तै काम गरे तापनि छोमारेर विकिनमा चाहिँ था थारुगे सबै फरक फरक सेङ्गल हामिदा भनेको जीवनयापन गरिन्छ। छनुन छुक्कुरुल हार, म चाहिँ फुटबल खेल्न जान्छु र छुक्कु हार थानीगो। रिहान सिनुन थुङसान हाम्निदा, ऊ चाहिँ थुङसान जान्छ, थुङसान भनेको पहाड जान्छ। तो मोनिका सिनुन एङवा फोनुन गसुल, मोनिकाजी चाहिँ एङवा फोनुन गसुल फिल्म हेर्ने कुरा चाहिँ छोवाएछ, मन परेर मेजु हरेक हप्ता चाहिँ एङवा गर्ने खामिदा फिल्म हलमा जान्छ। सुत्रेछु हो कि एगा सेङवाल हो कि खुन्मु थेदो हो कि छिकजाङ सेङवाल हो? छिकजाङ सेङवाल चाहिँ कम्पनीभित्र काम गर्दाको जीवनयापनको कुरा पर्छ। छिकजाङ भनेको कार्यस्थल भयो होइन, कार्यस्थलको जीवनयापन पर्यो। खुन्मु थेदो भनेको काम गरेको एटिट्युडहरू, उसको बानी व्यवहार भयो। एगा सेङवाल भनेको फुर्सदिलो समयमा गर्ने क्रियाकलाप भयो। सुत्रेछु भने स्ट्रेस भयो। अब के भयो त यसमा? छुजुङमा जान्छ, छुजुङमा चाहिँ अफिसभरि काम गर्ने, कम्पनीमा चाहिँ एउटै काम गरिन्छ सबैले। अब छुमालमा चाहिँ के हुन्छ भने म फुटबल खेल्न जान्छु, रियान्सी पहाड जान्छ, मोनिकासी फिल्म हेर्न जान्छ। यो सबै के भयो त? एगा सेङवालको बारेमा उल्लेख गरेको भयो है त। अब जाउँ हामी 19 नम्बरमा है। 19मा यस्तो खालको क्वेसन हेरौँ। वेगुन खुन्नुजा मुनुवा छुक्जे, विदेशी कामदारको मुनुवा छुक्जे भनेको सांस्कृतिक कार्यक्रम है। इल्सी डेट इसन इसी पोनेन सिबिरिल सिबिरिल हैन, सिबिरोल सिबिरिल 11 महिनाको 11 गते वायुइल हैन, 2025 को 11 महिनाको 11 गते वायुइलमा परेको छ यो कार्यक्रम। छाङ्सो चाहिँ कहाँ हो? कुक्छे मुनुवा सेन्टर अन्तर्राष्ट्रिय सांस्कृतिक केन्द्रमा। हेङसा नियोङ चाहिँ विषयवस्तु अब के के छ हेर्नु है त। छुक्चे खेङ्गी भनेको छ है। छुक्चे भनेको पर्वहरू कार्यक्रम गर्ने, कहिले विभिन्न महोत्सव गर्ने कार्यक्रमहरू गर्ने, कति बजे? 10 बजे। 12 बजे के गर्ने? छमसिम शिक्षा, छमसिम भनेको खाना खाने, 12 बजे ट्याक्क खाना खाने। 1 बजे के गर्ने? हाङ्गुक नोरे थेवै भनेको कोरियन गीत प्रतियोगिता गर्ने। अनि 14 बजे भनेको 2 बजे, 2 बजे के गर्ने? छुक्का खोङ्गेन भनेको बधाई दिने हैन, उनीहरूलाई बधाई दिने कार्यक्रम। अनि तपाईँको 16 बजे भनेको 4 बजे चाहिँ सिसाङसिक भनेको छ नि, सिसाङसिक भनेको पुरस्कार वितरण गर्ने है। यति कार्यक्रम सेड्युल बन्यो यो 2025 को 11 महिनाको 11 गते वायुल कुक्छे मुनुवा सेन्थमा। हेङसा नियम चाहिँ यति भयो। अब यसबाट मिल्ने कुरा छान्नु भनेको छ है। छन्सी होइरुन ओहु सेसी ओहु सेसीमा सुरु हुन्छ अरे, सेसीमा सुरु हुने हो होइन नि, एलसीमा सुरु हुने हो, सेसीमा त होइन है, सेसीमा सुरु हुने होइन, 3 बजे सुरु हुने होइन है। अनि गएर तपाईँको हेङसाय ओहुएमान उनीहरू हेङसा कार्यक्रम चाहिँ ओहु भनेको दिउँसो मात्रै सुरु हुन्छ अरे, दिउँसो मात्रै सुरु हुन्छ, 10 बजे सुरु हुन्छ हैन। ओहु भनेको त यहाँ वड हो नि, यो 3 बजे 13 बजे 14 बजे चाहिँ ओहु हो नि, यसमा मात्र भनेको छ, यो मानले के जनाउँछ? मात्र जनाउँछ होइन। सिसाङ सिगुन नेइल आछिमे छिने, यो डेटमा हो कार्यक्रम, यही डेटको 16 बजे भने 4 बजे हो। सिसाङ सिगुन नेइल आछिमे भोलि बिहान गर्छ अरे, भोलि बिहान गर्ने हो होइन, त्यही दिन गर्ने हो। छमसिम शिक्षा हुए, छमसिम शिक्षा हुए नोरे खेङ्यन हुए एलिम्दा, छमसिम शिक्षा हुए भनेको छ नि यहाँ हेर्नु त, ए छमसिम शिक्षा भनेको 12 बजे, नोरे हाङ्गुक नोरे थेवे भनेको 1 बजे, 12 बजेपछि 1 बजे हो। यो भनेको के हो? नोरे खेङ्यन हि खेङ्यन होए एलिम्दा, खेङ्यन होए भनेको चाहिँ गीत प्रतियोगिता हो क्या है। खेङ्यन होए भनेको गीत प्रतियोगिता, गीत प्रतियोगिता त एलिम्दा भनेको ओपन हुन्छ भनेको यो भयो है त। ल अब जाउँ हामी 20मा। हाङ्गुगुन अब मिल्ने कुरा है, हाङ्गुन आरोमदाउन छायन ख्वानगेङवा थायाङहान मुनुवा युसानुल खाजिन नारायणदा। कोरिया चाहिँ आरोमदाउन भनेको सुन्दर, छायन ह्वानग्याङ भनेको छ नि, छायन खेङवान भनेको छायन प्राकृतिक, खेङवान दृश्य भनेको है, प्राकृतिक सरी प्राकृतिक दृश्य होइन त। छायन खेङवान भनेको प्राकृतिक दृश्य र थायाङहान मुनुवा युसान भनेको विभिन्न किसिमका सांस्कृतिक सम्पदाहरूले चाहिँ खाजिन लिएको नारा भनेको देश हो। सौरे खेङबोक, सौलमा चाहिँ खेङबोकुङ भन्ने एउटा दरबार छ र छाङतङगुन भन्ने अर्को दरबार छ।
यो दरबार चाहिँ छोसन सिदे भनेको छोसन राजवंशको हो। एक्सा भने इतिहास र खन्चुक भनेको भवनहरू बिल्डिङहरू चाहिँ फोयजुनुन भने देखाइदिने, थेफेचकिन भनेको प्रमुख, ख्वानग्वाङजी इम्दा भनेको पर्यटकीय क्षेत्र हो। यो खेङबोकुङ र छाङदक चाहिँ छोसन सिधै भनेको छोसन राजवंशी हैन, त्यो राजवंशीको बेलाको इतिहास र वास्तुकलाहरू त्यहाँ उनीहरूको खन्चुकमूल भनेको जुन बिल्डिङ भवनहरूलाई चाहिँ थेफेजकिन रूपमा, थेफेजकिन भनेको प्रमुख रूपमा ख्वानग्वाङजी भनेको पर्यटक स्थल, प्रमुख रूपको पर्यटक स्थल हो यो चाहिँ। तुहान छेजुदो भनेको अब छेजुदो हाल्लासान, छेजुदो भनेको कोरियाको टापुको नाम हो, हाल्लासान भनेको त्यही टापुमा भएको अर्को पहाडको नाम हो। अनि यो आमदोङ्गुल भनेको छ, थोङ्गुल भनेको गुफा भयो, योङआम भनेको भोल्कानो हैन, ज्वालामुखी गुफा भनेको हो यो भयो। अनि आरमदाउन हेभेन भनेको सुन्दर बगैँचाहरू भयो, सरी सुन्दर त्यो के भन्छ खोलाको समुद्रको तट क्या बिच के बिच है। अनि योङआम थोङ्गुल भनेको ज्वालामुखी गुफा लेखौँ न, ज्वालामुखी गुफा है, ज्वालामुखी गुफा। आरमदाउन हेभेन भनेको सुन्दर बिच, समुद्रको बिच, हेसुयोगजाङ पढाएको छ नि, हेसुयोगजाङ हामीले त्यही बिच भयो आदि। छायन ख्वानग्वाङ मेङ्सो भनेको प्राकृतिक छायन भनेको प्रकृति, ख्वानग्वाङ मेङ्सो भनेको पर्यटक ठाउँ चाहिँ माना धेरै भएर मानुन ख्वानग्वाङेक भनेको धेरै पर्यटकहरू चाहिँ छासुमिदा भनेको खोज्दै जान्छन्। अब बुसानको व्याख्या गर्छ। बुसान चाहिँ बुसान भन्ने ठाउँ हो कोरियाको दोस्रो ठुलो सहर। हेउन्देवा खङआनली भनेको छ। हेउन्दे भने एउटा बिच भयो, अर्को खङआनली भनेको नि अर्को बिच हो। यो दुईटा समुद्रको बिच हो, समुद्रको किनार चाहिँ हेसुयोगजाङदो युमिङ हामीदा यी दुईटा हेसुयोगजाङ पनि प्रख्यात छ कहाँ बुसानमा। छन्जु, अब छन्जुको व्याख्या गऱ्यौँ। छन्जुमा चाहिँ हानोक माउल र खेङजुमा चाहिँ एक्सा युजकजी भनेको ऐतिहासिक सम्पदाहरू होइन, ऐतिहासिक ठाउँहरू के होइन, युजकजी भनेको हिस्टोरिकल प्लेसहरू आदि होइन। हाङ्गुके छन्थोङ मुनुवारो छेम हाल्से इन्नन कोसिन, कोरियाको छन्थोङ मुनुवा भनेको सांस्कृतिक सम्पदाहरूको अनुभव गर्न सक्ने ठाउँ हो है। हाङ्गुकुन खेजलमादा, कोरिया चाहिँ खेजलमादा भनेको ऋतु पछि, ऋतु नै पछि थारुन मेरेक भनेको फरक फरक आकर्षणहरू खाजीको हिस्सा भनेको लिएको हुन्छ र सागेजल भनेको चारवटा ऋतु मोदु सबैमा छुलगिल खरिका मानसिमिदा भनेको रमाइलो गर्न सक्ने कुराहरू चाहिँ धेरै छ। ल यसलाई म फेरि सुरुदेखि नै तपाईँलाई सर बुझाउँछु है त। हाङ्गुगुन कोरिया चाहिँ आरमदाउन सुन्दर, छायन खेङग्वान भनेको प्राकृतिक दृश्यहरू र थाइङहान मुनवायुसान भनेको विभिन्न किसिमका सांस्कृतिक सम्पदाहरू खाजिन लिएको नारा इम्दा भनेको देश हो, बुझ्नुभयो है। सौरे खेङबोक, सौलको खेङबोकुङ, छाङतकुङ, छोसन सिधे, यो खेङबोकुङ र छाङतकुङ चाहिँ छोसन सिधे भनेको छोसन राजवंशको। एक्सा वा खन्चुक, एक्सा भनेको इतिहास र खन्चुकमूल भनेको चाहिँ बिल्डिङ भवनहरू चाहिँ फोयजुनुन भनेको देखाउने, थेफेजकिन प्रमुख, खनग्वाङजी इम्दा भनेको पर्यटकीय स्थल हो। तुहान छेजुदोनुन, छेजुदोको व्याख्या गर है। छेजुदोनुन हाल्लासान भनेको एउटा पहाडको नाम हो, योङआमदोङ्गुल भनेको ज्वालामुखी गुफा हो, यदि आरोमदाउन हेभेन भनेको सुन्दर समुद्री बीचहरू भयो आदि। छायन खनग्वाङ मेङ्सरो भनेको प्राकृतिक पर्यटकीय स्थलहरू माना धेरै भएर मानुन खनग्वाङगेक भने धेरै पर्यटकहरू चाहिँ छासुमिदा खोज्छन् यो कहाँ छेजुदोमा। अब बुसानको व्याख्या गर्छ। बुसान चाहिँ हेउन्देवा खङानली भनेको छ। हेउन्दे भनेको कोरियाको एउटा फेमस बिच हो, समुद्री बिच हो र खनवानली भनेको पनि यही उमा छ, बुसानमै छ। यी दुईटा हेसुयोगजाङदो युमेहामिदा भनेको प्रसिद्ध छ। छन्सु, अब छन्जुको व्याख्या, छन्जुमा चाहिँ हानोक माउल भन्ने छ है। अनि खेङजुमा के छ? एक्सा युजक छ। एक्सा भनेको इतिहासको ऐतिहासिक ठाउँहरू हैन र आदि भएकोले हाङ्गुए छन्थोङ मुना कोरियाको परम्परागत संस्कृतिहरू पनि छेहम हाल्सु भनेको अनुभव गर्न सकिन्छ, सक्ने ठाउँहरू छन्। अनि हाङ्गुगुन कोरिया चाहिँ खेजल मादा भनेको ऋतु है, फोम एरुम खाउल चार ऋतु हुन्छ। ऋतु पछि थारुन मेरेक भनेको फरक फरक आकर्षणहरू चाहिँ खाजीको हिस्सा, वसन्त ऋतुमा छुट्टै आकर्षण, खेउलमा छुट्टै हैन, अनि खाउलमा छुट्टै हैन, हो त्यसरी छुट्टा छुट्टै आकर्षणहरू चाहिँ लिएको छ। र सागेजल मोदो, सागेजल भनेको चार, इल इ सामसा, चारवटै ऋतुमा चाहिँ मोज सबैमा छुलगिल खरा गरिका मान्छे भनेको रमाइलो गर्ने कुराहरू चाहिँ धेरै छ। अब यसको मिल्ने कुराहरू हाङ्गोए खनग्वाङजिनुन थेबुवन वेगुगिन छुरिबी छ्यान्दा। हाङ्गोए खनग्वाङजिनुन भने कोरियाको पर्यटकीय ठाउँ स्थलमा, थेबुवन भनेको धेरै जसो पर्यटकीय ठाउँमा, वेगुगिन भनेको विदेशीहरूलाई चाहिँ छुरी भनेको इन्ट्रीमा चाहिँ छ्यान थेम्दा भनेको ब्लक छ, सीमित छ, सबै ठाउँमा विदेशी जान पाउँदैनन् भनेको छ। सबै ठाउँमा जान पाइन्छ, यो माथि लेखेको छैन। यस्ता ठाउँमा भएकोले विदेशीहरू चाहिँ ख्वानग्वाङ मानि छासिमिदा भनेको चाहिँ धेरै खोज्छ भनेको छ नि, सीमित भयो भने त कहाँ खोजिन्छ, हामीले खोजिँदैन नि त। छन्जु हानोक माउरुन हेन्दे जकिन खनमुली मानुन कसरी, छन्जुमा चाहिँ के छ भने हेर्नु है त, हेर छन्जु भनेको चाहिँ हानोक माउल भनेको छ। हानोक माउल भनेको हेन्दे छकिन खनमुल होइन, यो पुरानो स्टाइल घरहरू, हेन्दे भनेको अहिले आधुनिक गगनचुम्बी भवनहरू छ नि, यो होइन। हाङ्गुन छायनग्वा मुनारू और्यजिन नारायणदा। कोरिया चाहिँ छायन भनेको प्राकृतिक र मुनवा भनेको संस्कृति, और्यजिन भनेको मिलेको, प्रकृति र संस्कृति मिलेर बनेको, नारा भनेको देश हो। ओके, ठिक छ, यो होला है। अनि अर्को छ हाङ्गुकेसन सागेजल खनग्वाङमी खौई फुल खानु हामीदा है। हाङ्गुकेसन कोरियामा सागेजल भनेको चारवटै ऋतुमा चाहिँ खनग्वाङी भनेको पर्यटकहरू चाहिँ खौई घुम्न ओर्न यताउता गर्न, खनग्वाङ भनेको पर्यटक घुम्न ओर्न चाहिँ खौई फुल खानु हामीदा लगभग असम्भव छ। यहाँ के भनेपछि सागेजल मोदो छुलगिल खरीको मान्छे भनेको छ, चार ऋतुमा रमाइलो गर्न सकिन्छ भने चाहिँ यहाँ चाहिँ खवै फुल खानु भनेको लगभग असम्भव छ भनेको, चारवटै ऋतुमा घुमफिर गर्न चाहिँ असम्भव छ भनेको है। यो मिलेन। के मिल्यो त भन्दा भने हाङ्गुगुन छायनवा मुनवागा और्यजिन नारा इम्नेदा, एन्सर हुन्छ 3 नम्बर है त। त्यसै गरी हामीले यो सेट कति हो यो 17 होइन, 17 सेट पनि हामीले गऱ्यौँ है। यसै गरी हामी अरू सेट पनि गर्छौँ। यसलाई चाहिँ राम्रो तयारी गर्नुहोला है, यसलाई राम्रो तयारी गर्नुहोला। आउँदै गरेको परीक्षाको लागि तपाईँलाई मेरो अग्रिम शुभकामना। राम्रो तयारी गर्नुहोला। केही कन्फ्युजन भयो भने तपाईँले यो नम्बरमा मेसेज गरेर पनि तपाईँले केही कुरा बुझ्न सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.